धनकुटामा पछिल्लो 3 वर्षमा भएका डढेलो र आगलागीका घटनाबाट 113 घरगोठ र 446 पशु चौपाया जले। 10 करोड रुपियाँभन्दा बढीको वनस्रोत जलेर नष्ट भयो। गएको वर्ष मात्रै धनकुटाका 81 स्थानमा लागेको डढेलोले न्यूनतम 585 हेक्टर वन क्षेत्र खरानी भयो। हिउँद लागिसकेको छ। सुक्खा बढ्दै जाँदा वन डढेलो र आगलागीका सम्भावित घटनाको जोखिम यो वर्ष पनि उत्तिकै छ। तर बस्ती र नजिकको वन सम्भावित डढेलोबाट जोगाउन सक्ने क्षमता उपभोक्तासँग छैन। वन डढेलो नियन्त्रण टाढाको कुरा, बस्तीमा आगो पस्दा निभाउन माटो र स्याउलाकै भर छ।
हाम्रो उपभोक्ता समूहमा स्याउला पातदेखि आफूले घरबाट निकालेको थाङ्ना थुङ्नी बाहेक, कोदालो बेल्चा बाहेक अरू केही छैन सर। समूहका नाममा अहिलेसम्म केही पनि छैन।
बसाइसराईले मध्यपहाडी क्षेत्रका बस्ती पातलिएका छन्। दाउरा, घाँस र स्याउला सोत्तरको उपयोग घट्दा त्यस्ता वनस्रोत वनमै सुकेर रहन्छन्। झट्टै आगो सल्कन र फैलन यिनै पैदावार सहायक बन्छन्। प्रक्रियागत झन्झटका कारण ढलापडा र सुकेका रुख हटाउन समस्या छ। कानुनी उल्झनका कारण वनस्रोत परिचालन गर्न नपाउँदा वन डढेलो रोकथाम कठिन बन्ने गरेको सामुदायिक वन उपभोक्ता महासंघका पदाधिकारीको भनाइ छ।
उपभोक्ताहरूलाई वितरण गर्नु पर्यो भनेदेखि त्यहाँ भएको ढलापरा रुखहरू उपभोक्तालाई वितरण गर्न सक्छ सामुदायिक वनले, तर उपभोक्ताभन्दा बाहिर लान पर्यो भने चाहिँ त्यसको चाहिँ टेन्डर सिस्टम गर्नुपर्छ। अब टेन्डर सिस्टम चाहिँ थोरै रुखहरू हुन्छ, अब त्यो टेन्डर सिस्टम गर्न धेरै झन्झटिलो प्रक्रिया भएको हुनाले त्यो पनि डिभिजन वन कार्यालयको अनुमति लिनुपर्ने, अब त्यो सूचना प्रकाशन गर्नुपर्ने, ती खालका झन्झटिलो भएको हुनाले चाहिँ उपभोक्ता समूहहरूले थोरै चाहिँ मात्रामा काठहरू त्यहाँबाट बिक्री वितरण गर्न सक्ने खालको अवस्था छैन।
डढेलो नियन्त्रणका लागि स्थानीय उपभोक्तासँग प्रशिक्षण, चेतना र पूर्व तयारी छैन। अग्नि नियन्त्रणका लागि खटिने नेपाली सेना, सशस्त्र र नेपाल प्रहरीसँग आवश्यक उपकरणको उपलब्धता र प्रविधिको पहुँच छैन, जसका कारण भौतिक र मानवीय क्षति बढी हुने गरेको छ।
डढेलो लागिहाल्यो भने कतिपय ठाउँमा अब सानो सानो खालको डढेलो छ भने त हामी निभाउन चाहिँ सक्छौँ नै, निभाउँछौँ नै। कतिपय अवस्थामा यति ठुलो स्केलमा भइदिन्छ कि अब त्यो डढेलो हामीसँग भएको साधन स्रोतले निभाउनै सक्दैनौँ। अब किनभने हामीसँग पानी त्यो दिने अब हेलिकप्टर जस्तो साधनहरू हामीसँग विकसित देशमा भएको स्रोत साधन हामीसँग छैन। त्यस कारणले गर्दाखेरि अब हामीले त्यो वन जङ्गल वरिपरि रहेको घर बस्ती कसरी बचाउने भन्ने चाहिँ पहिलो प्रायोरिटी हुन्छ मान्छेको, सबैको स्वाभाविक रूपमै हो। जनधनकै पहिला चाहिँ सुरक्षा गर्नु पर्यो।
वन डढेलो नियन्त्रणका लागि सङ्घ, प्रदेश र स्थानीय तहमा एकीकृत प्रणालीको विकास भएको छैन। तर कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका अधिकारी वन डढेलो जस्ता दोहोरिरहने सम्भावित विपद व्यवस्थापनका लागि म्यापिङको काम भइरहेको बताउँछन्।
म्यापिङ गर्ने, त्यस पछाडि त्यो म्यापिङलाई एउटा प्रोफाइलको रूपमा चाहिँ डिजिटल प्रोफाइलको रूप बनाएर त्यस पछाडि हाम्रो नीति योजना पनि बनाउने र चाहिँ हाम्रो विपद पूर्व तयारी तथा प्रतिकार योजना जुन हामीले निर्माण गरेका छौँ त्यसमा चाहिँ त्यसलाई चाहिँ टाइअप गरेर हामी चाहिँ अगाडि बढ्ने हाम्रो योजना छ।
आगलागीजन्य घटनाले स्थानीय जनजीवन, जीवजन्तु, वनस्पति र पारिस्थितिक प्रणालीमा पुग्ने असर न्यूनीकरणका लागि सङ्घ, प्रदेश र स्थानीय तहले समय छँदै एकीकृत रूपमा प्रभावकारी योजना बनाई कार्यान्वयनमा जानु आवश्यक छ। कान्तिपुर समाचारका लागि विराटनगरबाट महाप्रसाद खतिवड़ाका साथमा विनोद घिमिरे, धनकुटा।